कुन सुभाषको? सुभाष चन्द्र बोसको कि सुभाष राईको पो हो कि सुभाष घईको पो हो कि? सुभाष घिसिङ बादमा को बारेमा चाहिँ के बताउँछु भने तपाईँहरू चाहिँ पटक्कै सुभाषबाद चाहिँ होइन, सुभाष घिसिङको इजममा चल्ने व्यक्तिहरू चाहिँ तपाईँहरू पटक्कै होइन। जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटीको तर्फबाट आज हामी एउटा एकदमै वर्तमानको यो विषय लिएर आएको छौँ र विषय चाहिँ के हो भने 2025 को डिसेम्बर महिनामा, भन्नुको मतलब आजको 2-4 दिन अगाडि पहाडमा एउटा पार्टीको गठन भएको छ, पार्टी गठन भएको घोषणा गरिएको छ र त्यो पार्टीको नाम चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुभासबाद भनेर नामाकरण गरिएको छ। र हामी चाहिँ सुभाष घिसिङले गठन गरेको 1980 5 अप्रेलमा गठन गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका कार्यकर्ताहरू हौँ र हामी र सुभाष घिसिङको है अनुयायीहरू भएको कारणले गर्दा जुन पार्टीको गठन भयो, खोल्यो, त्यो पार्टीको नाममा चाहिँ हामी हाम्रो आपत्ति जनाउँछौँ र हामी विरोध जनाउँछौँ। र अब भोलिको दिन यो नामलाई लिएर के हुन्छ कसो हुन्छ त्यो अब हाम्रो केन्द्र समितिको सभामा चर्चा परिचर्चा गरेर अब के हुन्छ त्यो भविष्यको गर्भमा छ। र आज चाहिँ म यहाँ के भन्न चाहन्छु भने जो उहाँहरूले जसले पनि पार्टी गठन गरेको छ उहाँहरूले सुभासबाद भनेर एउटा मतलब लेखेको छ, उहाँहरूले भनेको छ कि उहाँहरू सुभासबाद भनेर। र यो सुभासबाद भनेर चाहिँ हाम्रो केन्द्रीय समितिका प्रवक्ता है श्री वाई लामाले पनि तपाईँहरूलाई राखिसक्नु भएको छ उहाँको बयानमा कि सुभासबाद भनेको चाहिँ कुन सुभाषको, सुभाष चन्द्र बोसको कि सुभाष राईको पो हो कि सुभाष घईको पो हो कि भनेर तपाईँहरूको अगाडि उहाँले आफ्नो बयान राख्नुभएको छ। र मेरो पनि म तपाईँहरूलाई आफ्नो बयान राख्दछु र मैले जानेअनुसार मेरो सोच अनुसार चाहिँ तपाईँहरूले सुभासबाद भनेको चाहिँ सुभाष घिसिङकै वाद अथवा इजम लिएर आउनुभएको यो नै हो। र म तपाईँहरूलाई यो सुभाष इजमको बारेमा, सुभाष घिसिङबादमा को बारेमा चाहिँ के बताउँछु भने तपाईँहरू चाहिँ पटक्कै सुभासबाद चाहिँ होइन, सुभाष घिसिङको इजममा चल्ने व्यक्तिहरू चाहिँ तपाईँहरू पटक्कै होइन। किनभने हेर्नुहोस्, सुभाष इजममा, सुभाष घिसिङको बादमा विश्वास गरेर सुभाष घिसिङको बाद इजममा हिँड्ने व्यक्तिहरू अथवा मान्छेहरू चाहिँ सबैभन्दा प्रथममा चाहिँ सुभाष घिसिङले गठन गरेको, सुभाष घिसिङले जन्माएको पार्टी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, जुन पार्टीको जन्म चाहिँ 5 अप्रेल 1980 भएको थियो, त्यो पार्टीमा हुनुपर्ने जो पनि यो 1980 गठन भएको गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा छन्, कार्यकर्ताहरू छन्, समर्थकहरू छन्, उनीहरू जो पक्का गोर्खा मतलब गोर्खा पिता, अतुल्य पिता सुभाष घिसिङको अनुयायीहरू हुन् अनि सुभाष इजममा चल्ने मानिसहरू हुन्। तपाईँहरू चाहिँ पटक्कै होइन। र अनि अर्को कुरा, 2007मा गोर्खा राष्ट्रिय मुक्ति मोर्चामाथि एउटा ठुलो वज्रपात भएको थियो है। त्यो वज्रपातले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई मरणशून्य अवस्थामा पुर्याएको थियो र त्यो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ताहरू, क्याडरहरूमाथि घोर अत्याचार भएको थियो। कुटपिट, घर तोड्ने, जलाउने, यहाँसम्म कि सुभाष घिसिङलाई पनि विस्थापित गराइएको थियो पहाडबाट। त्यति बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो त? त्यति बेला तपाईँहरूको सुभाषिजम कहाँ थियो? तपाईँहरूको त्यति बेलाको छैटौँ अनुसूचीको मुद्दा कहाँ लुकाउनु भयो तपाईँहरूले है? सुभाष घिसिङ एक्लो अडिग भएर जिएनएलएफलाई थामेर बसेको बेलामा हामी जसले 1986मा पनि हामीले योगदान दिएको थियौँ, 2007मा पनि हामी सुभाष घिसिङको पछाडि उभिएर उहाँलाई हामीले साथ दिएका हौँ र सुभाषिजम चाहिँ त्यो हो। र तपाईँहरू 2007मा जुन वज्रपात भयो त्यस बेला तपाईँहरू कुन दुलोमा पस्नुभयो आफूलाई बचाउनुको निम्ति? र 2011मा जब पश्चिम बङ्गालको सत्तामा टिएमसी पार्टी आयो त्यति बेला फेरि तपाईँहरू होइन टिएमसीको झन्डा बोकेर फेरि आफ्नो त्यो मरण च्यासी अनुहार निकाल्दै पहाडमा चढ्नु भएको। तपाईँहरू कसरी सुभाषिजम हुनुहुन्छ? तपाईँहरूले कसरी छैटौँ अनुसूचीको माग राख्न सक्नुहुन्छ? र अब यहाँ कुरा आउँछ पार्टीको इनलिस्ट अनि डिलिस्टेडको। तपाईँहरूले भन्नुभयो हुँदै थियो कि भारतको चुनाव आयोगले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, जो हामी यहाँ छौँ, सुभाष घिसिङले गठन गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई चाहिँ के गर्यो, चुनाव आयोगले डिलिस्टेड बनायो र अब त्यो पार्टी सक्यो, त्यो पार्टी तुरेर हामी पार्टीलाई बचाउनु आएको। कदाचित होइन त्यो, तपाईँहरूले कदाचित होइन। र आज जुन एउटा अनुकूल अवस्था यहाँनिर सृजना भएको छ छैटौँ अनुसूचीको निम्ति कुनै एउटा पहाडले ठोस एउटा केही पाउने सम्भावना त्यति बेला चुलिएको बेलामा तपाईँहरू फेरि त्यही सत्तामा राल चौधा आउनुभएको होइन र? यहाँ त हामीले त्यो देख्दैछौँ। किनभने तपाईँहरू त है जति बेला जीएनएलएफमा हुनुहुन्थ्यो त्यति बेला तपाईँहरू त सत्तामा हुनुहुन्थ्यो मान्छेहरू, र तपाईँहरूलाई थाहा छ सत्तामा आउँदाखेरि चाहिँ कतिको मजा आउँछ, कतिको त्यो तपाईँहरूले चाखिसक्नु भएको छ। र तपाईँहरूले यहाँ चङ्खो खेल्नु हुँदैछ, किनभने एकपल्ट सत्तामा बसेको मान्छे त चण्डाल हुन्छ नि त है, चङ्खो हुन्छ। र तपाईँहरूले अब राल नचुहाउनुहोस्। र जीएनएलएफ पार्टी डिलिस्टेड भएको पनि छैन। यो विषयमा तपाईँलाई हाम्रो केन्द्रीय प्रवक्ता श्री वाई लामाले पनि बताइदिनु भयो कि चुनाव आयोगले एउटा नोटिस गरेको थियो हामीलाई है, हामीलाई एउटा एफिडेभिट मागेको थियो र जे जे दस्तावेजहरू मागेको थियो त्यो बुझाएका छौँ हामीले। र दिल्लीमा पनि हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङ गएर चुनाव आयोगको अगाडि आफ्नो सबै बयानहरू दिइसकेको छन् र अब यसको हेरिङको अब समय आएको छ, हेरिङको निम्ति बोलाउँछ। र म यहाँबाट भन्न चाहन्छु कि हाम्रो पार्टी चुनाव आयोगबाट डिलिस्ट भयो भने पनि हामीलाई भन्नु केही छैन, हामीलाई त्यसको सरोकारै छैन। किनभने हेर्नुहोस्, जब गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको गठन भयो र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 86मा जुन भीषण आन्दोलन गर्यो गोर्खाल्यान्डको निम्ति, माटोको निम्ति, र 88 सालमा 1988मा 22 अनि 23 अगस्तमा जुन चाहिँ सम्झौता र अकर्ड गरेको थियो, त्यति बेला गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको रेजिस्ट्रेसन भएको थिएन, चुनाव आयोगमा इनलिस्टेड भएको थिएन। र यदि चुनाव आयोगले डिलिस्टेड गर्दाखेरि पार्टी मर्छ, पार्टी सकिन्छ भने त तपाईँहरूको त पार्टी त गठन हुने बित्तिकै सकियो त। के तपाईँहरूको पार्टी लिस्टेड पार्टी हो, इनलिस्टेड पार्टी हो? पहिला तपाईँहरू गएर रेजिस्ट्रेसन गराउनुहोस् न चुनाव आयोगको अगाडि, चुनाव आयोगमा गएर, तब आएर तपाईँहरूले भन्नुहोस् हामीलाई। र चुनाव आयोगको नियममा र भोटमा उठ्नुपर्ने रहेछ र भोटमा नउठ्दाखेरि यो प्रकारको कारवाही हुने रहेछ चुनाव आयोगबाट भनेर चाहिँ पहाडको कुनै पनि पार्टीलाई थाहा थिएन। आज यो पनि जीएनएलएफले तपाईँहरूलाई सिकाइदिएको है कि चुनाव आयोगकोबाट पनि यो प्रकारको नियम, यो प्रकारको कायदा रहेछ भनेर चाहिँ जीएनएलएफमाथि जुन नोटिस आयो त्यो नोटिसले नै यहाँ पहाडको अन्य पार्टीहरूलाई पनि बताइदिएको छ। र यसले गर्दाखेरि तपाईँहरू पहिला गएर रेजिस्ट्रेसन गर्नुहोस् है। र अब छैटौँ अनुसूचीको कुरा गर्नुहुन्छ तपाईँहरूले, छैटौँ अनुसूचीलाई जीएनएलएफले हामीले एक्सपायर भएको क्याप्सुल भन्यो भनेर, अब तपाईँहरूलाई त्यति पनि थाहा छैन, एक्सपायर भएको क्याप्सुल फेरि दोकानमा आउँछ, नयाँ डेट, नयाँ एक्सपायरी डेट लेखेर फेरि आउँछ भनेर थाहा छैन तपाईँहरूलाई है। तपाईँहरू जानुहोस् न, एउटा एक्सपायरी डेट भएको, एक्सपायर भएको एउटा क्याप्सुल लिएर दबाई दोकानमा गएर त्यहाँ गएर त्यो दबाई दोकानमा माग्नुहोस् त, भाइ यो दबाई छ, यो दबाई पाइन्छ भनेर माग्नुहोस् त, तपाईँलाई नयाँ डेट, नयाँ एक्सपायरी डेट भएको दबाई निकालेर तपाईँलाई दिन्छ। त्यस्तै हो है, हामीले जुन बेलामा छैटौँ अनुसूची एक्सपायर भयो भनेको छौँ त्यस बेलामा चाहिँ पहाड डल्लैले गोर्खाल्यान्ड भन्दै थियो। गोर्खाल्यान्डको अगाडि छैटौँ अनुसूची जहिले पनि पङ्गु नै भएको हुन्छ है। र आज पहाडमा है एकदम छैटौँ अनुसूचीको एउटा माहौल तयार हुँदैछ है। 2007मा छैटौँ अनुसूची विरोध गर्नेहरूले पनि छैटौँ अनुसूचीकै चर्चाहरू गरिरहेको बेलामा एउटा अनुकूल समय आएको बेलामा तपाईँहरू चाहिँ राल चुहाउँदै अगाडि आउनुहुन्छ है। र अब तपाईँहरूको र हाम्रो कार्यप्रणाली पनि मिल्दैन। तपाईँहरूले जति बेला राजनीति गर्नुहुन्थ्यो नि त्यति बेला तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, बुझ्नुभयो त, सत्तामा। आज हामीले जुन राजनीति गर्दैछौँ, जुन कार्यक्रमहरू, जुन प्रकारले हामीले हाम्रो कार्यप्रणालीलाई अगाडि बढाएर लगेको छौँ नि, यहाँ त धेरै सङ्घर्ष गर्नु परिरहेको छ, बुझ्नुभयो त। र त्यस्तो अवस्थामा पनि आज जीएनएलएफ है, जीएनएलएफका कार्यकर्ता समर्थकहरू अनि विशेष हाम्रा अध्यक्ष श्रीमान मोहन घिसिङले है यो अवस्थामा पनि जीएनएलएफलाई चाहिँ केन्द्र सरकारसँग वार्ता गर्ने अवस्थासम्म पुर्याएको हो। र आज पनि केन्द्र सरकारले वार्ता गर्छ भने जीएनएलएफसँग गर्छ, यो कुरा तपाईँहरूले याद गर्नुहोस् है। तपाईँहरूले जति बेला राजनीति गर्नुहुन्थ्यो नि त्यति बेला तपाईँहरूसँग त आपा हुनुहुन्थ्यो, तपाईँहरू सत्तामा हुनुहुन्थ्यो। आपाले एउटा शब्द बोल्दाखेरि केन्द्र र राज्यले बोलाएर डायलग गर्थ्यो।
अहिले त्यो स्थिति छैन नि है। तपाईँहरूले मिटिङ गर्दाखेरि त मिटिङमा चाहिँ भन्नु पर्थ्यो, तपाईँहरू सत्तामा भएको कारणले गर्दाखेरि पुरा त्यो मिटिङमा त भिड हुन्थ्यो, मान्छेहरू आउँथ्यो, आम जनता आउँथ्यो। तपाईँहरूले मिटिङ भन्दा मात्रै पनि आज त्यो स्थिति छैन नि। हामीले मिटिङ गर्दाखेरि त हामीले मिटिङ गरेर सबैलाई बोलाउँदाखेरि पनि हामी त क्याडरहरू मात्रै पो भेला हुन्छौँ त, बुझ्नुभयो। त्यस्तो अवस्थामा हामीले 2007देखि यो लिएर आएको पार्टीलाई हामीले उठाएर आएको है। आज तपाईँहरूको पार्टीमा हेरे त हामीले तपाईँहरू सबै कोही दुई चारजना पार्षद हुनुहुन्छ त्यस समयको, एक दुईजना वार्ड कमिसनरहरू, म्युनिसिपालिटीको चेयरम्यान है। अनि 2007मा घुँडा धसेर छैटौँ अनुसूची विरोध गर्नेहरू छ। त्यहाँ अब एउटा सत्य कुरा म भन्छु, तपाईँहरूमा एकजना चाहिँ सोझो अनि एकदम जेन्युन मान्छे चाहिँ श्री भीम सुब्बा चाहिँ तपाईँहरूसँग छ। त्यो पनि तपाईँहरूले उहाँलाई भ्रममा हालेर लानुभएको होला है। उहाँ इतिहासकार, उहाँले चाहिँ गोर्खा जातिको उत्पत्तिदेखि लिएर वर्तमानसम्म उहाँलाई ज्ञान भएको व्यक्ति उहाँ हुनुहुन्छ। तपाईँहरूले उहाँलाई लानुभयो, उहाँहरूलाई भ्रममा पार्नुभएको छ उहाँलाई, बाँकी अरू त है। र म यहाँबाट अझै के कुरा भन्न चाहन्छु भने पार्षदहरू तपाईँहरू त्यो पार्टीमा हुनुहुन्छ है, राल चुहाउँदै गरेको हुनुहुन्छ, तर तपाईँहरू बाहेक अन्य पार्षदहरू पनि छन्, एमएलएहरू छन्। आज पनि सुभाष घिसिङले गठन गरेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा है नाम लिनु पर्दाखेरि हाम्रो Shri NB Chhetri sir, Shri NB Pradhan, Shri Bhakta Jairu होइन, अनि हाम्रो अझै तोदे ताङताको हाम्रो सर पाखरिङ इसा के होइन के छ हाम्रो त्यस बेलाको पार्षद, उहाँहरू त आज पनि डटेर हामीसित जिएनएलएफमा लगाएर बसेर जिएनएफको एउटा सिपाही भनेर भएर मैदानमा उत्रेर लडिरहेको छ। उहाँहरूलाई चाहिँ हामी नमन गर्छौँ, उहाँहरूलाई हामी गोर्खे सेल्युट गर्छौँ। उहाँहरू जस्तो भएर तपाईँहरूले पनि काम गर्नुभएको भए आज हेर्नुहोस् त जिएनएलएफ कहाँ पुगेको हुन्थ्यो। आज तपाईँहरूले जिएनएलएफलाई बदनाम गर्नु खोज्नुहुन्छ, सुभाष घिसिङको अनादर गर्नुहुँदैछ तपाईँले। आज वर्तमान हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङको ईर्ष्या गरेर तपाईँहरूले उहाँलाई बदनाम गर्नु खोज्नुहुँदैछ। हामी आजको जो जिएनएलएफ छ, हामी त 86मा पनि थियौँ, 2007मा पनि थियौँ, आज पनि छौँ र भोलि पनि यही जिएनएलएफमा बसेर हामी हाम्रो अध्यक्ष, वर्तमान अध्यक्ष श्रीमान मोहन घिसिङलाई हामी हातमा हात दिएर काँधमा काँध दिएर हामी अगाडि बढाउँछौँ। र तपाईँहरूलाई है भन्न चाहन्छु कि अब त्यसरी तपाईँहरू सत्तामा बसिसकेको मान्छेहरू, तपाईँहरूलाई थाहा छ सत्तामा कस्तो हुन्छ के हुन्छ। तपाईँहरू सत्तामा बसिसकेपछि चाहिँ चङ्खो भएको छ। अब तपाईँहरूले फेरि फेरि पनि छैटौँ अनुसूची भनेर अब है यो जुन चाहिँ एउटा अनुकूल यो व्यवस्था अवस्था आएको छ पहाडमा, त्यसलाई फेरि तपाईँहरूले त्यसलाई फेरि अब भत्काउने प्रयास नगर्नुहोस् है। र अब सत्तामा फेरि पनि तपाईँहरूले राल नचलाउनुहोस् दाजुहरू, तपाईँहरूलाई बिन्ती गर्दछु।